हरेक दिन हामी सामाजिक सञ्जाल सोसल मिडिया हेर्ने हो भने कोही न कोही माथि आरोपित गरिएकै हुन्छ अथवा उसलाई बदनाम गरिएकै हुन्छ, उसलाई समाप्त गर्न खोजिएकै हुन्छ नि त, होइन? अब यसो हुँदै गर्दाखेरि समाजका स्थापित व्यक्तिहरू, लेखक, बुद्धिजीवी अथवा नेता, पत्रकार जो छन् उनीहरूले चाहिँ यो गलत भयो भनेर बोल्नुपर्छ कि पर्दैन?
मैले एउटा मिसइन्फर्मेसन सम्बन्धी एउटा स्टडी गरेको थिएँ। त्यो स्टडीमा चाहिँ शीर्ष दलका नेता मध्येकै केहीले चाहिँ स्वीकार्न के भयो भने यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको मुहान भने राजनीतिक नेतृत्व हो, यो नेतृत्वले त्यो सुधार नगरेसम्म केही पनि सुधार हुँदैन भन्नुभयो। अब यहाँ नेतृत्वले बोल्ने कि नबोल्ने भन्ने क्वेसन आउने बित्तिकै मैले उहाँको भनाइ ठ्याक्क मलाई क्लिक भयो। साइबर सेना गठन कसले गरेको? नेकपा एमाले सुरु गर्यो, नेपाली काङ्ग्रेस त्यसको पछाडि पछाडि लागेको छ, त्यसपछि अरू दल लागे, नयाँ दल जन्मेकै त्यही आक्रामक बनेर साइबरै सेना बनेरै जन्मिया छ। भनेपछि अब यहाँ जसले जन्माइरहेछ उही बोल्न चाहिँ उसले कसरी आँटो।